प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, धरानका नौवटा क्रियाशील राजनीतिक दलका नेता, आदरणीय साथीहरू, हेतुले हामी चाहिँ सौहार्दपूर्ण वातावरणमा समस्याहरू चाहिँ र समाधानका उपायहरूमा छलफल गरौँ भनेर आएका छौँ। अब परम्परा जो चाहिँ सत्ता पक्षमा हुन्छ, जो राज्य पक्षमा हुन्छ, उसैले चाहिँ बोलाएर छलफल गर्ने परिपाटी हिजोको इतिहासमा थियो। तर धरान उपमहानगरपालिकामा अहिले पछिल्लो समयमा त्यस्तो छैन र हामी चाहिँ जिम्मेवार दल भएकोले अब बोलाएन कसैले भने पनि हामी आफै जानुपर्छ। यो चाहिँ मुलुक निर्माणकर्ता दलहरूले भएकोले हामी चाहिँ त्यो जिम्मेवारीबाट पछि हट्नु हुँदैन र हामी चाहिँ यो मुलुकको चाहिँ मुलुकलाई यो हाम्रो आफ्नो जिम्मेवारी सम्झेर हामी चाहिँ आज धरान उपमहानगरपालिकामा आएका छौँ। धरान उपमहानगरपालिकाभित्र अहिले चाहिँ के विषयहरू चड्कालो रूपमा उठिरहेका छन्, त्यो चाहिँ धरानसँग जोडिएको, यो कुनै दलसित या कुनै व्यक्तिसित या कुनै समूहसित जोडिएको होइन, यो धराने जनतासित चाहिँ जोडिएका विषयवस्तुमा हामी चाहिँ राजनीतिक दलहरू हिजो पनि चुप लाएर बसेको होइन। हाम्रो बानी एउटा के छ भने जो सत्तामा छ उसलाई काम गर्न दिइरहौँ र कतै बिगारो भने चाहिँ के यसो होइन है भनेर सजाय मात्रै गराउनुपर्छ। त्यो डाँडो पनि हाम्रोमा छैन, पस्किनेले कसरी पस्किन्छ चाहिँ त्यही अनुसार खाउँला भन्ने। त्यो भएकोले अब अहिले पछिल्लो समयमा धरानको दीर्घकालीन महत्त्वका विषयहरूमा त्यति धेरै चर्चा परिचर्चा, कतै रमाइलो, कतै चाहिँ तपाईँको चाहिँ स्टाटसमा चाहिँ हाँसी मजा, कतैले कसैलाई भुल्याउने, कतैलाई कसैलाई सताउने यस्तो खालको परिपाटी चाहिँ देखिरहेको छ। त्यो होइन। धरान चाहिँ धरान जनताले बनाएको, धरानमा चाहिँ जति विकास निर्माण भएका छन् ती चाहिँ हिजोदेखि नै चाहिँ यहाँको स्थानीय सरकार धराने जनताको लगानीबाट साझेदारीमा चाहिँ बनेका चाहिँ हरेक विषयहरूमा सबै चाहिँ धरानी जनता जगजाहेर चाहिँ छन्, तपाईँहरू पनि हुनुहुन्छ। हामी त्यो भएकोले गर्दाखेरि धरानका चाहिँ धरानभित्रका विषयमा धेरै चाहिँ मैले अस्ति पनि कहीँ हामीले भनेका छौँ, त्यति धेरै दिन जोख्ने प्रश्न किन आइरहेको पऱ्यो। त्यो चाहिँ यहाँको समस्याको समाधान गर्नलाई यहाँको नगर प्रमुख, उपप्रमुख, यहाँको कार्यपालिका सदस्य, यहाँका दलहरू